दर्शकवृन्द, केही समय यता उज्यालोको नायकको रूपमा परिचित कुलमान घिसिङलाई हटाउने चलखेल भित्रभित्र चलिरहेको कुराले सामाजिक सञ्जालमा यत्र तत्र छत्र छाएको छ। भित्री रूपमा केपी शर्मा ओलीले विगत लामो समयदेखि कुलमान घिसिङलाई खेदो खन्दै यतिखेर तिनै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जलस्रोत तथा ऊर्जा मन्त्री दीपक खड्कालाई प्रयोग गरेको छ। आखिर 18 घण्टासम्म लोड सेडिङ भोगेका यी जनताको खुसी किन देख्न चाहेनन्? लोड सेडिङ मुक्त गराए त्यसैको खेदो किन खन्छन्? एउटा व्यक्तिमाथि राज्य नै लाग्नुपर्ने आखिर के गर्यो ती कुलमान घिसिङले? गर्यो त 16 घण्टा 18 घण्टासम्म अँध्यारो भएको जलस्रोतको दोस्रो देश नेपाल अँध्यारो मुक्त बनाए। के कुलमान घिसिङले गलत गरेकै हो त? अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न व्यक्तिहरूले यो कुरालाई चासो देखाइरहेको छ र यसको भित्री पाटो र यसको सबै ग्रान्ड डिजाइन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइराखेको छ। हो, आज तपाईहरूलाई यो आरोप र प्रत्यारोपको बीचमा कुलमान घिसिङले गरेको काम र कुलमान घिसिङले गरेको कर्म सायद मैले व्याख्या गरिरहनु पर्ला। जब देशमा विकृति र व्यथिति आउँछ तब धेरै व्यक्तिहरूले बुलन्द आवाज उठाउने गर्दछन्, लाखौं व्यक्तिहरू सडकमा उत्रिने गर्दछन्। थाहा छैन भोलिको दिनमा कुलमान घिसिङलाई यदि हटाइयो भने माहौल के हुन्छ, देशको परिस्थिति के हुन्छ, त्यो म भन्न सकिन्न। अहिले धेरै व्यक्तिहरूले कुलमान घिसिङ नै फेरि नियुक्त हुनुपर्छ भन्दै आवाज उठाइरहेका छन्। ती आवाज उठाउनेहरूमध्ये एक हुन् आमूल परिवर्तन नागरिक पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरी। राज्यले गरेको कामलाई राम्रोलाई राम्रो र नराम्रोलाई खबरदारी गर्ने गर्दछन्। तिनै व्यक्तित्व आमूल परिवर्तन नागरिक पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरीले समेत कुलमान घिसिङलाई हटाउने भित्रभित्र गरिरहेको चलखेल नै एमाले र काङ्ग्रेस बीचको गठबन्धन र उनीहरूले गरेको कालो करतुत छोप्ने एउटा माध्यम बनाएको हो भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। सुनौ उहाँको कुरा।
अहिलेको काङ्ग्रेस र एमालेको सरकारको गठबन्धन गठजोड तपाईँले हेर्नुभयो भने यो नितान्त भुटानी शरणार्थी काण्ड जोगाउन, टिकापुरको जग्गा काण्ड जोगाउन, अनि के अरे झापाको टी एस्टेट काण्ड जोगाउन, अरू कैयौँ काण्ड जोगाउन यो गठबन्धन बनेको छ। ललिता निवास काण्ड जोगाउन यिनीहरूले देशको जनता गर्ने हो। तर समस्याको कुरा यहाँ के हो भने जनताले खुलेर आन्दोलन गरेर मिलेको छैन। किन खुलेर आन्दोलन गरेर अहिलेको सरकार काङ्ग्रेस र एमालेको विरुद्धमा जाने हो भने अब फेरि त्यो लुकी लुकीकन दाउ हेरेर भन्ने राजावादीहरूले फेरि यो व्यवस्था असफल हो भनेर उनीहरूले फेरि गीत गाउन पाउनेछन्। त्यसले जनताले खुलेर गर्न पाएको छैन विरोध। त्यसले गर्दा म अहिले भर्खर पनि दीपक खड्काज्यू, ऊर्जा मन्त्री तपाईँ दीपक खड्काज्यू, म तपाईँलाई अनुरोध गर्दैछु र त्यसको कार्यकारिणी प्रमुख भएको कारणले गर्दा, त्यो सरकारको कार्यकारिणी प्रमुख भएको कारणले गर्दा नेकपा एमालेका केन्द्रीय अध्यक्ष, नेपाल देशका अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई मेरो 10 औँला जोडेर बिन्ती छ, जनप्रिय कामहरू जो भइरहेका छन्, भएका थिए, त्यसलाई धक्का दिने काम गर्नु भनेको तपाईँले आफ्नो व्यवस्थामाथि, तपाईँले हामीले ल्याएको व्यवस्थामाथि खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ। यो काम तत्काल बन्द गर्नलाई म अहिलेको वर्तमान सरकार केपी ओलीज्यूको सरकार र त्यसको मन्त्रालय अन्तर्गत भएको दीपक खड्काई को हुनुहुन्छ ऊर्जा मन्त्री, तपाईँलाई म विशेष अनुरोध गर्दैछु, यो कुलमान घिसिङलाई जिस्क्याउने काम तुरुन्तै बन्द गरियोस्।
जोरदार माग गर्न चाहन्छु। यो गर्नु भनेको जनताको स्याम्पेथी लिएको व्यक्ति कार्यक्रमलाई धक्का दिनु भनेको तपाईँ आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ, तपाईँ अन्धो सामन्त हो भनेर जनतालाई प्रमाणित गर्नुहुन्छ। त्यसो यो नगर्न निम्ति आमूल परिवर्तन नागरिक पार्टी विशेष अनुरोध गर्दछ। त्यसको अध्यक्षको नाताले भरत गिरी खबरदारी गर्दैछ। एउटा विषय र यो तुरुन्तै सुनवाई होस् र यदि सुनवाई भएन भने आम जनसमुदाय तपाईँ यो कुलमानजीलाई हटाउने गद्दारहरू को को हुन् तिनीहरूलाई समातेर कठालो समातेर सडकमा पछार्नु निम्ति आन्दोलनको तयारी हुन आवश्यक छ। त्यसको लागि पनि आह्वान गर्न चाहन्छु। यो सम्भव छैन। यो देश कसैले दाइजोमा ल्याएको होइन, यो देश पुर्खाहरूले आर्जेको, कसैले एउटा भूगोललाई बाँधेको, त्यसलाई आफ्नो जीवन समर्पण गरेर रगत बगाएर बनाएको देश हो। त्यसले मुठीभर सामन्तहरूले, सामन्त मनस्थित भएका पाखण्डहरूले, निरो जस्तो विचार भएका, सहर जल्दै गर्दा बाँसुरी बजाउँदै गर्दा निरो जस्तो मन भएका दुष्टहरूलाई खबरदार भन्न चाहन्छु।
जो जो कुलमानले गरेको कामलाई मनपर्छ सबैजना सडकमा उत्रिनको निम्ति समेत आमूल परिवर्तन नागरिक पार्टीले आह्वान गरेको छ। हो, भोलि तपाईँ र म यदि सच्चा र सक्षम नेपाली हो भने राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न चाहिँ सक्नुपर्छ। कसैले गरेको कर्म ठिक छ भने त्यसलाई खुलेर प्रशंसा गरौँ, यदि ठिक छैन भने खबरदारी गरौँ। त्यसो भए रोजाइ तपाईँको। 16 घन्टा 18 घन्टासम्म लोड सेडिङ हुँदा त्यो लोड सेडिङ मुक्त गराउने व्यक्ति कुलमान घिसिङ हो। साँच्चै कुलमान घिसिङ नै चाहिन्छ र कुलमान घिसिङले गरेको काम यदि मनपर्छ भने तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।